विज्ञको तर्फबाट आजको जुन हाम्रो विषयमा जुन कुराकानी हामीले गऱ्यौँ, यसमा थप जोड्न पर्ने केही यहाँको राय सुझाव छन् भने राख्न सक्नुहुनेछ।
केही वर्ष यता हामीले अर्ली वार्निङ सिस्टम भनेर हाम्रो केही यो पुरै त फुल्ली फङ्सनल छैन। अर्ली वार्निङ सिस्टम भनेर हामी स्वास्थ्य कर्मीहरूको बिचमा यो चिजमा छलफल पनि हुन्छ र हामीले प्र्याक्टिसमा पनि ल्याइरहेका छौँ। कस्तो भन्दाखेरि यो मौसममा र नेपालको जस्तो टेरेन भएको ठाउँमा र विशेष गरेर हामीले मेडिकल सिटी भरतपुर मान्छौँ, बर्खाकै बेलाको कुरा गर्ने हो भने चितवन पुरै देशसँग कट अफ हुन्छ, विशेष गरेर बर्खायाममा जस्तै कट अफ हुन्छ।
बर्खाको याममा।
इन the sense कस्तो भन्दाखेरि चितवन आफू सस्टेन हुनसक्छ, तर चितवनको स्वास्थ्य सेवामाथि जुन जुन जिल्लाहरू डिपेन्डेन्ट हुनुहुन्छ, जस्तै तनहुँ भयो, गोर्खा, लमजुङ, धादिङ पनि केही हदसम्म होइन, अब पश्चिममा नवलपरासी हुनुहुन्छ। बर्खायाममा अब बाढी यिनीहरूले गर्दाखेरि पनि भनेको बेलामा स्वास्थ्यकर्मीको पहुँच नपुग्ने, स्वास्थ्यकर्मीले चाहँदा चाहँदै, बिरामीले चाहँदा चाहँदै पनि आफ्नो रोगको फलोअप अथवा उपचार अथवा तिनीहरू केही गाह्रो परिहाल्यो भने स्वास्थ्यकर्मीबाट पुग्न नसक्ने सम्भावनाहरू र यो घटनाक्रमहरू हामीले धेरै वर्षदेखि भोग्दै आएको कुरो हो। हामी अब प्योर क्लिनिकलबाट केही सोसियो इकोनोमिक बाटोतिर पनि हामी छुँदैछौँ सन्दीपजी। अब यसले चाहिँ के असर पारिरहेको हुन्छ भन्दाखेरि फलोअपमा आउनुपर्ने, जरुरी फलोअपमा आउनुपर्ने अथवा कसैको औषधि लगाउनु पर्ने छ अथवा कसैको मेन्टेनेन्स डोज नभइकन अब रोगको स्वरूप नै परिवर्तन भएको छ भने हस्पिटल आउनुपर्ने बेलामा पनि यो टाइममा चाहिँ स्वास्थ्य कर्मी र स्वास्थ्य सेवाको एक्सेस अथवा उहाँहरूको जुन त्यो सहज वातावरण हुँदैन, त्यो बदलिँदै जान्छ।
सहज वातावरण हुँदैन, अवरोध आउँछ,
त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यकर्मी त भइहाल्यो, बिरामीहरू अथवा सेवाग्राहीहरू आफै पनि धेरै मर्कामा परिरहनु भएको हुन्छ। यस्तो बेलामा चाहिँ अब हामीले अर्ली वार्निङ सिस्टम भनेर हामीले चाहिँ हजुरहरू कमसेकम यो टाइमभन्दा अगाडि नै फलोअपमा आउनुहोस् अथवा यो टाइमदेखि यो टाइमसम्म हजुरले फलोअपमा आउन गाह्रो हुन्छ, त्यही भएर हजुरले योदेखि यो समयसम्म यो औषधि खानुहोला, फलानु फलानु सावधानी अपनाउनु होला। यो धेरै तहमा हुन्छ क्या हाम्रो, एउटा खानपिन भयो, एउटा औषधि भयो, ल केही गरेर मबाट आउनु सक्नु भएन भने हजुरको एक्सेस हुने फलानु फलानु ठाउँमा, फलानु स्थानीय तहमा फलानु फलानु डाक्टर साहब हुनुहुन्छ, हामीसँग कन्ट्याक्ट गराइदिनुहोस् अथवा त्योभन्दा उतापट्टिको उपचार हामी डाइरेक्सन गर्छौँ अथवा हामीले सहयोग गर्छौँ भनेर पनि हामीले यो सिस्टमलाई चाहिँ केही मजबुत बनाउँदै गइरहेका छौँ।
स्थानीय तहमा।